Hello guys, welcome back to the channel. यो च्यानल चाहिँ मेरो चाहिँ फलो त गर्नु होला यसमा, साथसाथै यो टिकटकको तल गएर तपाईँले युट्युबको पनि लिङ्क ओपन गरेर युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब म ठ्याक्क पोइन्टमा आउँछु। पोइन्टमा आउन अगाडि बार्सिलोना क्लबसित स्पेसली जो अर्जेन्टाइन फुटबल सपोर्टर हुन्छन् तिनीहरूको एकदम हाड र मासुको सम्बन्ध हुन्छ भन्दा पनि फरक नपर्ला, एकदम एउटा अलग किसिमको रिलेसन हुन्छ। पहिला के भयो, बार्सिलोनाबाट कुनै जमानामा म्याराडोना खेले, म्याराडोना खेलेपछि रोमान रिकेल्मीले पनि खेले, एरियल ओर्टेगाले पनि खेले, जाभियर साबियोलाले खेले, म्यास्केरोनोले खेले, लियोनल मेसीले खेले। मतलब हामीले हेर्नुपर्छ बार्सिलोनामा इतिहास हेर्नुहोस् होइन, ठुल्ठुला अर्जेन्टाइन प्लेयरहरूले खेलेका देखिन्छन्। तर अहिले आएर बार्सिलोनाले एउटा पनि अर्जेन्टाइन प्लेयर राखेको छैन। यो एकदम as a Argentine fan, football fan, sport fan एकदम दुःखको कुरा। अब लेवान्डोस्कीको एज बढिसकेछ, 37, 36, 37 भइसकेछ। उनी राम्रो खेल्दा खेल्दै पनि एक न एकचोटि उनको चाहिँ रिप्लेसमेन्ट चाहिन्छ चाहिन्छ भन्ने कुरा भइसकेछ। अब रिप्लेसमेन्ट चाहिँदाखेरि मेरो पर्सनल चोइस के थियो भन्दाखेरि किन जुलियन अल्भारेजलाई बार्सिलोना लिएन भन्ने थियो। अब अझै पनि चान्स छ जुलियन अल्भारेजलाई लिनुपर्छ भन्ने मेरो भनाइ हो। अब यहाँ के छ भन्दाखेरि सबभन्दा अहिले अब डेको जो म्यानेजर जस्तो छ, म्यानेजर मतलब यो ट्रान्सफर मार्केटहरू हेर्ने उसैले हो बार्सिलोनाको, उसको दिमागमा के चल्छ I don't know. अब बार्सिलोनाको जुन प्रेसिडेन्ट छन् उनको दिमागमा के चल्छ उनले चाहिँ रेस्पेक्टै गर्छ है। प्रेसिडेन्टले आर्थिक स्थितिबाट बार्सिलोनाको जुन इकोनोमिक क्राइसिसबाट यहाँसम्म ल्याए त्यसलाई रेस्पेक्ट गर्नुपर्छ हामीले। तर जे होस् उनीहरूले चाहिँ बार्सिलोनाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो म्यानेज जस्तै प्रेसिडेन्ट अनि यो ट्रान्सफर हेर्ने डेको भए अनि हेन्सी फ्लिक कोच, यिनीहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूले जिते बार्सिलोनाले तिनवटा title, Copa del Rey, Super Copa de Espana र लालिगा टाइटल। तर they have missed Champions League. Champions League नजित्दासम्म खतरनाक क्लब चाहिँ त्यसलाई गन्तीमा आउँदैन। होइन, हरेक वर्ष जित्नुपर्छ पनि मैले भन्दैन, तर बार्सिलोनाले नजितेको कति वर्ष भयो थाहा छ तपाईँहरूलाई? मेसीले बार्सिलोना छोडेदेखि मेसीको इरामा जितेको थिए, अनि त्यसपछि 2015मा सायद मेसी, नेमार, सुवारेज हुँदा फेरि त्यति पछि चाहिँ अनि त्यसपछि 2015 पछि बार्सिलोनाले केही समय चाहिँ नेमारले छोडे, मेसीले, सुवारेजले छोडे, त्यसपछि बार्सिलोनाले च्याम्पियन्स लिग जित्नै सकेको छैन। तर उता रियल म्याड्रिडमा रोनाल्डोले छोडे पनि रियल म्याड्रिडले झन् च्याम्पियन्स लिग जितेको जितै भयो। अब यो यिनी कुराहरूको बारेमा मैले भन्नु खोजेँ। त्यही भएर Champions League is important. Champions League जित्नको लागि बार्सिलोनालाई केही सुझावहरू मेरो, गोलकिपर एउटा साइन गर्नुपर्छ जस्तो देखिन्छ। कुन्डे र बाल्डे जस्तै उनीहरूले विङ्ग्सहरू पनि ब्याक डिफेन्स र विङ्ग्स डिफेन्स हुन्छ नि, जस्तै तपाईँको लेफ्ट र राइट डिफेन्सबाट खेल्ने, तिनीहरू पनि राम्रो खालको अलि एउटा साइन गर्नैपर्छ। मिडफिल्डरमा ठिक छ, it's okay, नयाँ एकाडेमीको पनि युज गर्न सक्छन् अरू पनि, they have eaten. अनि त्यो विङ्गरहरू पनि ठिक छ, एकाडेमीको लागि पनि उनीहरूले रोटेट गरेर खेलाउन सक्छन्। तर अब जस्तै उनीहरूको फेरान टोरेज भन्ने जुन हाम्रो चाहिँ अब यो स्ट्राइकर छ बार्सिलोनाको, he is proving, I know भविष्यमा मेच्योर पनि हुन्छ, तर बार्सिलोनाले एउटा वर्ल्ड क्लास स्ट्राइकर खोजेको छ अहिले। अब वर्ल्ड क्लास स्ट्राइकरकोमा चाहिँ अहिले मार्केटमा बार्सिलोना को कोसँग जान सक्छ भन्दाखेरि अब मैले भन्दाखेरि अब रासफोर्ड भन्छन्, I don't think so. Rashford चाहिँ नेचुरल स्ट्राइकर हुन पनि होइनन्, उनी फेरि लेफ्ट विङ्गरबाट खेल्थे म्यान्चेस्टर युनाइटेडबाट। I don't think so. बार्सिलोनाको rumour आए पनि अब मूर्ख नै रहेछन् भने बार्सिलोनाले अब कोटिनोलाई किने जस्तै कोटिनोलाई अब धेरै खतम खतम साइनिङ गरेको थियो नि बार्सिलोनाले एकचोटि फ्लप साइनिङ पैसा डुबाउनु गरी त्यस्तो साइनिङ गर्छन्, मलाई के भन्नु नै छैन यस्तो क्राइसिसमा। I don't think so Rashford is going for Barcelona. अब अर्को प्लेयर आउँछन् जोनाथन डेभिड, जो चाहिँ अब क्यानेडियन प्लेयर हुन्, जो चाहिँ फ्रेन्चको लिली भन्ने क्लबबाट खेल्छन्। उनले 24को यो 25 सिजनमा लगभग 27 गोलको हाराहारी हानेका छन्। उनी चाहिँ एकदम फिजिकल्ली एकदम स्ट्रेन्थ पनि छ होइन, त्यही भएर बार्सिलोनाको नजर यिनीमा पनि पर्छ। यिनको प्राइसहरू हुनसक्छ 45 मिलियन जति। अब त्यसपछि यो यिनलाई मैले चाहिँ राखेको छु, म चाहिँ राख्छु यिनलाई चाहिँ फोर्थ नम्बरमा।
होइन। अब अनि थर्ड नम्बरमा होइन न, यिनलाई चाहिँ म चाहिँ फिफ्थ नम्बरमा मैले रासफोर्डलाई राखेँ, त्यो रासफोर्डबाट हुँदैन। फोर्थ नम्बरमा राख्छु म जोनाथन डेभिडलाई। अब थर्ड नम्बरमा म चाहिँ राख्छु कोलाई भन्दाखेरि इसाक। इसाक भन्ने चाहिँ जो न्युकास्टल युनाइटेडका स्विडिस प्लेयर हुन्, जसले चाहिँ 23 प्रिमियर लिग गोल हानिसकेका छन् यो सिजनमा। अब उनको चाहिँ रेट चाहिँ 100 मिलियन छ। बार्सिलोनालाई सायद गाह्रो हुन्छ कि एक्सचेन्ज गर्नुपर्छ, एउटा प्लेयर दिएर लिने, त्यो पनि गर्न सक्छन्। Isak is very promising talent. आउँदो जेनेरेसनमा स्ट्राइकिङमा इसाक यस्तै खेल्दै गऱ्यो, फिटनेस मेन्टेन गऱ्यो भने यिनले फाड्नेवाला छन् इसाकले मेरो विचारमा होइन। अब इसाकको पनि देखिन्छ। अब त्यस्तै अब थर्ड नम्बरमा आउँदाखेरि मैले चाहिँ भन्छु भिक्टर गायोकिरेस, मतलब यिनी पनि एउटा अब बेनिफिकाको एकदम खतरनाक स्ट्राइकर हुन्, जुनले चाहिँ अहिले चाहिँ आतङ्कै मचाछन्। लगभग 51 गोल जति हानिसकेका छन्। यिनको नाम छ म्यान्चेस्टर युनाइटेड, लिभरपुल, अब यिनको अनि बार्सिलोना, धेरै क्लबहरूसित सुन्ने छ। अब यिनको फेरि प्राइस ट्याग 75 मिलियन जति छ। अब यिनलाई पनि बार्सिलोनाले एफोर्ड गर्न सक्छ जस्तो लाग्दैन। डाइरेक्टली केही दिएर, केही प्लेयर मिडफिल्डर दिएर take this, I will pay little amount and let exchange भन्नेमा हुनसक्छ। अनि 2 नम्बरमा आउँछ मैले चाहिँ लौटारो मार्टिनेज। अब लौटारो मार्टिनेजलाई अब किन्छन् किन्दैनन् I don't know. यो भनेको एउटा हामीले चाहिँ एउटा उसमा एउटा भावनात्मक बग्ने कुरा मात्रै हो होइन। I don't think so Lautaro भइदिए त खुसी हुन्थ्यो। 28 एज जति भइसक्यो जस्तो लाग्छ लौटारो मार्टिनेजको होइन। यो 4 वर्ष 5 वर्ष अझै he is like the beast होइन, 5 वर्ष खेल्न सक्छ। बार्सिलोनाको लागि पर्फेक्ट स्ट्राइकर भनेको 2 नम्बरमा राख्दा मैले लौटारो नै राख्छु मेरो ऱ्याङ्किङमा यिनीहरूमध्ये। अब नम्बर 1मा राख्दाखेरि म जुलियन अल्भारेज, एज पनि उनको 24 यस्तै 24 25 भन्छ। जुलियन अल्भारेजले अहिले चाहिँ एथलेटिको म्याड्रिडको लागि 29 गोल हानेका छन्। जुलियन अल्भारेज चाहिँ तपाईँको सेन्ट्रल फरवर्ड पनि खेल्न सक्छन्, स्ट्राइकर पनि खेल्न सक्छन्, उनी विङ्सबाट पनि खेलिदिन्छन्, उस्तै पऱ्यो लेफ्ट विङबाट। अलराउन्ड पर्फर्मेन्स उनको हामीले मेन सिटीमा गएको खेलेको हेरेको थियौँ। अब मेन सिटीमा चाहिँ बाटो उनी गएपछि मेन सिटीलाई के भयो, कति उनलाई मिस गर्यो त्यो त हामीले भन्नै पर्दैन। अब जुलियन अल्भारेजको चाहिँ अब एकदम महँगो छ, 90 मिलियन जति उनको प्राइस ट्याग हुन्छ। अब उनलाई चाहिँ मेरो विचारमा बार्सिलोनाले 8-9 वर्षको लागि स्ट्राइकरको लागि एकदम लक गर्न छ भने डेड लक जुलियन अल्भारेजले लिने, किनभने बार्सिलोनाको खेल नेचरसित पनि मिल्छ कि अर्जेन्टाइन पनि भए बार्सिलोनाको खेल नेचरसित पनि जुलियन अल्भारेजको एकदम फिट हुन्छ होइन। उनी भर्सेटालिटी छन्, चान्स क्रिएट गर्छन्। मैले भने नि central forward, striker, left wings यताउतिबाट खेल गर्छन् होइन। त्यही भएर बार्सिलोनाको लागि एकदम फिट छन्। अब बार्सिलोनाले यस्तो राम्रो स्ट्राइकर पायो भने सायद च्याम्पियन्स लिग पनि जित्छ, किनभने च्याम्पियन्स लिगमा कहिलेकाहीँ के हुन्छ भन्दा क्वालिटी स्ट्राइकर भइदिएन भने, जस्तो लेवान्डोस्की क्वालिटी हुन्छ तर उनको फिटनेसले सधैँभरि क्यारी गर्दैन। जस्तै अहिले च्याम्पियन्स लिगमा पनि उनी सायद मेरो विचारमा पुरै म्याच खेले जस्तो लाग्छ, बेन्चमै थियो जस्तो लाग्छ है। यो म अलिक बिर्सेँ, अपडेट गर्नु होला कमेन्टमा होइन। उनी चाहिँ इन्टर मिलानसित अलिकति पुरै फिटनेस थिएन। अब जुलियन अल्भारेज जस्तो प्लेयर मेरो विचारमा यति अहिले पनि ह्यान्सी फ्लिक र उसले के अरे यो डेको अनि कोचले सोध, बार्सिलोनाको प्रेसिडेन्टले सोच्दैनन् भने they are doing crime. I hope Julian Alvarez will sign for Barcelona. यो चाहिन्छ पनि एउटा अर्जेन्टिना र बार्सिलोनाको लिङ्कअपको लागि पनि एउटा चाहिन्छ जस्तो लाग्छ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? I am signing out, bye bye.